बालेन नेतृत्वको सरकारले दलित समुदायसँग माफी माग्ने भनेको थिएन?
एकदमै
खोइ त माफी मागे
यस्तो छ, बालेन सरकारले जुन प्रकारको 100वटा बुँदामा, एकछिन म भन्दैछु, 100वटा बुँदामा पाँचौँ बुँदामा दलितलाई हिजोको दिनदेखि जुन दलितहरू जुन जातीय विभेद छ, जुन दलितभित्रको हेपिएका छन्, च्यापिएका छन्, दबिएका छन्, त्यो समाजलाई एकचोटि हामीले राज्य सत्ताबाट नै क्षमायाचना सहितको एउटा सुधारमुखी कार्यक्रम घोषणा गर्नुपर्छ भनेर उहाँले सार्वजनिक गर्नुभयो।
कि ललिपप देखाएको तपाईँहरूलाई?
त्यसमा पनि के भयो भने अहिलेसम्म जुन प्रकारको राज्य सत्ताले अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले एउटा दलित समुदायप्रति क्षमायाचना माग्नुपर्ने विषयवस्तु परै जाओस्, तर जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले रोस्ट्रमबाट जुन प्रकारको क्षमायाचना माग्नुभयो, उहाँ त सीमित एउटा पार्टीको सभापति हो। अहिलेको जुन प्रधानमन्त्री बालेन्द्र शाह राज्य सत्ताले एउटा दलितहरूलाई जुन प्रकारको आश्वासन दियो, जुन प्रकारको दलितहरूलाई एउटा ललिपप दिनको लागि थोरै थन्काइदियो, चुप लागेर बस भन्नको लागि, अहिलेसम्म राज्य सत्ताले त्यो क्षमायाचना मागेको छैन। के दलितहरूलाई त्यो क्षमायाचनाले मात्रै पुग्छ त? पुग्दैन त।
बालेन नेतृत्वको सरकारले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गर्ने भएको छ, कसरी हेर्नुभएको छ तपाईँले?
यो कतै कतै एउटा सोच्ने क्रममा कतै शङ्कास्पद पनि छ कि
कि बालेन राजावादी भन्नु खोज्या तपाईँले?
होइन, अलिकति उहाँहरूको मेन्टालिटी अलिकति फरक छ बालेन्द्र शाहको अहिलेको
के शङ्का गरे तपाईँले? महेन्द्रको योगदानलाई कदर गर्दै महेन्द्र राजमार्ग राखिएको भन्दैछन्।
होइन। कदर गर्ने भने त हिजोको इतिहास हेर्ने हो भनेको किराँत इतिहास हेर्नु भने एलम्बरको पनि राख्न मिल्छ नि त।
हर्क साम्पाङले आवाज उठाइरहेछन् एलम्बर।
हो, एलम्बरको पनि त्याग तपस्या हो, हिजोको दिनमा बलिदान हो उसको पनि भएको कारणले अलिकति यसमा के छ भने जुन प्रकारको अलिकति शङ्कास्पद देखिरहेछ
के शङ्का गर्नुभएको तपाईँले?
होइन। यो अलिकति बालेन शाहको मेन्टालिटी के छ भने अलिक फरक दृष्टिकोणले कतै कतै
कतिपयले बालेन शाहलाई त पूर्व राजा महेन्द्रसँग तुलना गर्छन्, पहिरनसँग होइन?
हो अलिकति राजावादीको एउटा शैली, एउटा वेशभूषा, हरेक कुरा होइन, त्यस कारणले गर्दा यो अलिकति खेदजनक छ, आपत्तिजनक छ। यो अलिकति दीर्घकालीन तरिकाले जुन प्रकारको एउटा कायम गरेको छ। अनि महेन्द्र राजा जस्तै हिजोको दिन 101 व्यक्तिहरू पनि छन् त देशको लागि त्याग तपस्या बलिदान गरेको मान्छेहरू। त्यस कारणले गर्दा यो विषयवस्तुमा अलिकति म आपत्ति नै जनाउँछु।
किन होला त बालेन शाहले महेन्द्र राजमार्ग नाम राख्नुको पछाडि कारण?
त्यसमा अहिले विशेष प्रकारको खुलिएको छैन, एक प्रकारले अहिले सामाजिक सञ्जालमा यत्रतत्र भइरहेको छ। त्यस कारणले गर्दा जुन प्रकारको पूर्व पश्चिम राजमार्ग थियो, अहिले महेन्द्र राजमार्ग एउटा नामाकरण गर्नुपर्छ भनेर उहाँले एक प्रकारले घोषणा गर्नुभएको छ। जुन प्रकारको हिजोको दिनमा यो देशलाई बचाउनुको लागि वीर योद्धाहरूले हजारौँ छन् कि यसमा सयौँ छन् त्याग तपस्या गरेको मान्छेहरू, उहाँहरूको नामाकरण नगर्ने तर महेन्द्र राजाको मात्रै सीमित उहाँलाई मात्रै इङ्गित गर्नुको मुख्य कारण त होला, त्यो भित्रको रिजनहरू त धेरै होला नि त। यो विषयवस्तु उहाँले स्पष्टीकरण दिनुहुन्छ होला त पक्कै पनि।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर तपाईँले आवाज उठाइरहनु भएको छ होइन? के को लागि?
हजुर हो, कार्की
केपी ओली पक्राउ परिसक्यो, रमेश लेखक पक्राउ परिसक्यो।
होइन, कार्की आयोग प्रतिवेदन भनेको एउटा कुरा त्यो एउटा रिपोर्टिङको लागि मात्रै हो। त्यसमा एउटा अहिलेको जुन दुई तिहाईको सरकारले जुन प्रकारको विधि विधान प्रक्रिया नपुर्याएर एउटा प्रतिशोध जस्तो उनीहरूलाई बदला लियो कि, त्यस कारणले गर्दा जुन प्रकारको अब केही गर्छ कि भन्ने जनताहरूले एउटा आश भरोसा मानेको थिए, त्यसरी तपाईँको केपी ओली र रमेश लेखकलाई गिरफ्तार गरेर लिए, तर लिएर मात्रै उनी हिरासत मुक्त भए के। यो त सीमित एउटा प्रतिशोध जस्तो देखियो नि त। एउटा केपी ओलीले भन्नुभएको छ त, न बलियो आधार छ न प्रमाण छ, अनि त्यत्तिकै हावाको भरमा मलाई समातेर त केही गर्न सकेन भने अब भनेपछि यो कार्की आयोगको प्रतिवेदन भनेको यो निष्पक्ष छानबिन हुनु पर्यो कि भदौ 23 र 24 गतिको निष्पक्ष हुनु पर्यो। यो भित्रको जुन अहिले नवनिर्वाचित सांसदहरू छन्, यो भित्र उनीहरू पनि कमी कमजोरी छ, उनीहरूको पनि गल्ती छ, उनीहरू पनि हिजोको दिनमा विभिन्न तपाईँको घटनामा संलग्न छन्, हिजोको दिनमा आगजनीमा तोडफोडमा तिनीहरू छन्, त्यो प्रत्येकलाई छानबिन गर्नु पर्यो कि उनीहरू
कार्की आयोगको प्रतिवेदनले भदौ 23 को हिसाब मात्र माग्यो।
हो भदौ 23 को मात्रामा माग्यो, 24 गतिको पनि माग्नु पर्यो नि त। आफ्नो एउटा आफ्नो नवनिर्वाचित सांसदलाई ढाकछोप गर्नको लागि जुन प्रकारको उनीहरूको षड्यन्त्र भयो, यो फेरि कार्की आयोग त्यस्तो बलियो आधारले पनि एउटा
त्यो नवनिर्वाचित सांसद भनेर कसलाई इङ्गित गरे तपाईँले?
हजुर
नवनिर्वाचित सांसद भनेर कसलाई इङ्गित गरे तपाईँले?
अहिले जुन रासपाका छन् नि, रासपा पार्टीभित्र पनि छन् के, रासपा पार्टीभित्र पनि हिजोको दिनमा भदौ 23 र 24 गतिको विध्वंसमा उनीहरूको विशेष संलग्न छ के, उनीहरूको तोडफोडमा आगजनीमा विभिन्न प्रकारको छ, त्यो त निष्पक्ष छानबिन हुनु पर्यो नि त।
अनि भदौ 23 मात्रै गर्नु भएन, 24 गते पनि गर्नु पऱ्यो नि त। जुन प्रकारको जेनजीहरूलाई उस्काउने, जेनजीहरूलाई त्यो विध्वंस गर्नुपर्छ भन्ने एक प्रकारले एउटा सामाजिक सञ्जालमा स्टाटसको क्रममा जुन जेनजीहरूलाई हौसला दिने, जुन जेनजीहरूलाई अझै विध्वंस गर्नुपर्छ भन्ने जुन प्रकारको त्यो आगजनी गर्ने व्यक्तिहरू त एक एक छानबिन हुनु भयो नि त, 23 र 24 गते हुनु पऱ्यो नि त। अहिलेसम्म जुन प्रकारको सरकारले गर्यो, जुन प्रकारको एउटा विधि विधान नपुर्याएर हतारमा गरेर हुन्छ भने एउटा बिस्तारै गर्नु पऱ्यो नि त, विधि विधान प्रक्रिया पुर्याएर गर्नु पऱ्यो। अनि त्यस पछाडि कार्की आयोग भनेको त एउटा रिपोर्टिङको लागि मात्रै हो। अनि भनेपछि यो भएका कारणले गर्दा यो सरकारले अलिकता गम्भीर तरिकाले सोच्नुपर्ने विषय छ। त्यस भएको कारणले गर्दा हतारमा गरेर काम हुनेवालो छैन। अलिक बिस्तारै मजासँग तपाईँको उनीहरूलाई विधि विधान प्रक्रिया पुर्याएर गयो भने हुन्छ, नत्र भने हुनेवालो केही छैन।
प्रधानमन्त्री बालेनको सम्पत्ति कति रहेछ थाहा पाउनुभयो नि तपाईँले? 190 तोला त सुन रहेछ।
सम्पत्ति त अहिलेको जुन प्रकारको एउटा दुई तिहाईको सांसदहरू छन्, अब नवनिर्वाचित सांसद सबैको त्यस्तै छ। हेर्नुहोस्, उनीहरूको त सम्पत्ति त्यस्तो
चप्पल पड्काएर राजनीतिमा आएको भन्दैछन् उनीहरू,
होइन, यस्तो छ, हिजोको उनीहरूको पुर्ख्यौली सम्पत्ति पनि हुनसक्छ होइन। अब जुन प्रकारको
सामाजिक सञ्जालबाट कमाएको अरे हाम्रो प्रधानमन्त्री बालेनले।
एउटा कस्तो छ भने मैले भने नि त, हाम्रो नेपालको सन्दर्भलाई हेर्ने क्रममा यहाँ सरकार गरिब छ, व्यक्ति धनी छन् के। हेर्नुहोस् त, तपाईँले देख्नुभयो त सम्पत्ति, हेर्नुहोस् सम्पत्ति
किन भ्रष्टाचार गरेर कमाएको होइन, मेहनतले कमाएको भनेर गृहमन्त्री सुदन गुरुङले भनिरहेछन्।
होइन, हिजोको दिनमा उहाँको अवस्था बाल्य अवस्थादेखि अहिलेको अवस्था हामीले हेर्ने क्रममा उहाँको बुवाले दिएको अभिव्यक्ति हामीले सुन्ने क्रममा हामीलाई आश्चर्यजनक लाग्छ कि कतै त्यो षड्यन्त्र हो कि एउटा छलकपट हो कि अनि भन्ने जस्तो पनि देखिरहेछ कि हो।
गृहमन्त्री सुदन गुरुङको
त्यस भएको कारणले गर्दा हिजोको उहाँको सबै कुराहरू हेर्ने क्रममा उहाँको पृष्ठभूमि हामीले हेरिरहेछौँ नि त, उहाँको बुवाको पनि अभिव्यक्ति सुनेका छौँ, इन्टरभ्यू पनि मैले हेरिरहेको छु होइन सामाजिक सञ्जालमा। भनेपछि अब यो सम्पत्ति कसरी आयो त, यो आयस्रोत पनि देखाउनु पऱ्यो नि त। सम्पत्ति त यत्रो छ यिनीहरूले, कसैले अहिले पुर्ख्यौली सम्पत्ति भनिरहेछन्, हाम्रो बाजे बजैको पालादेखिको पुर्ख्यौली सम्पत्ति भनिरहेछन्। अब सम्पत्ति यति रहेछ यिनीहरू, अनि त्यस पछाडि यहाँ त यस्तो छ कि सन्दर्भ व्यक्ति धनी भयो क्या सरकार गरिब भयो। त्यस भएको कारणले गर्दा हाम्रो सन्दर्भलाई हेर्ने क्रममा उनीहरूको सम्पत्तिलाई पनि छानबिन त गर्नु पऱ्यो नि त। छानबिन गरेपछि त सबैको गर्नु पऱ्यो। अनि त्यस पछाडि हिजोको दिनमा 46 सालदेखि यता मात्रै नेताहरू प्रत्येकको गर्नुपर्छ, त्यो त अनिवार्य कम्पलसरी आवश्यकता छ। र अहिलेको जुन सांसदहरू छन् उनीहरूको पनि सम्पत्ति छानबिन गर्नु त आयस्रोत के हो, यत्रो पैसा कहाँबाट आयो, आयस्रोत त देखाउनु पर्यो। हो, त्यस भएको कारणले गर्दा यो निष्पक्ष छानबिन हुनुपर्छ।
सेयर बजारमै गृहमन्त्रीको टन्नै लगानी रहेछ होइन, 4 करोडभन्दा बेसी।
एकदम एकदमै एकदमै एकदमै
हाम्रो सस्मित पोखरेल शिक्षा मन्त्रीको हेर्नुहोस्, नेपो बेबी भन्दैछन् उहाँलाई त कतिले।
हो हो हो। यस्तोकै भर्खरैको लगभग तपाईँको 28-29 वर्षको उमेरमा यत्रो तपाईँको करोडौँको धनी छन्, अरबौँको धनी छन्, पैसा कहाँबाट आयो के? त्यो पैसा आयस्रोत पनि देखाउनु पऱ्यो त। हामीलाई त एक एक हिसाब चाहियो, पाइको पाइ हिसाब चाहियो, कहाँबाट आयो कताबाट आयो त्यो आयस्रोत त देखाउनु पऱ्यो नि त। भनेपछि यहाँ मान्छेको नेपालको सन्दर्भलाई हेर्ने क्रममा मान्छेको साँझ बिहानको तपाईँको एउटा चुलो बल्ल अवस्था धौधौ छ भनेपछि उनीहरूको सम्पत्ति त्यत्रो कहाँबाट आयो त्यो आयस्रोत पनि देखाउनु पऱ्यो नि त, जनतालाई स्पष्टीकरण पारिदिनु पऱ्यो।
अहिलेको मन्त्रीहरू त कुनै सार्वजनिक पदमा पनि थिएनन् पहिला होइन, फेरि यत्रो सम्पत्ति कहाँबाट?
भनेपछि एकदमै एकदमै यत्रो सम्पत्ति कताबाट आयो? तर यिनीहरू हिजोको दिनमा एनजिओ आइएनजिओको त मालिक हुन् यिनीहरू, हो एनजिओ आइएनजिओको मालिक त हुन्।
स्वर्णिम बागले
अब सुदन गुरुङकै कुरा हुनु, हामी नेपाल संस्थाको उहाँ अध्यक्ष हो, अनि त्यस पछाडि
एउटा अभियन्ता हुन् सुदन गुरुङ,
हो अभियन्ता हो हिजोको दिनमा। अनि भनेपछि सम्पत्ति कसरी आयो, हामी पनि अचम्मित परेका छौँ कि यिनीहरूको सम्पत्ति एक एक हेर्नु बेला प्रत्येकको
मेहनत गरेर कमाएको भनिरहेको छन् उनीहरूले होइन।
प्रत्येकको हेर्नुहोस्, ठिक छ, त्यो मेहनत गरेर कमाउनु एकदमै ठिकै कुरा हो, तर उहाँहरूको पृष्ठभूमि हेर्ने क्रममा त त्यो मेहनत गरी कमाएको पैसा त देखिँदैन। उहाँको अवस्था हेऱ्यौँ हामीले, उहाँको बाल्यकालको एउटा परिवारको अवस्था हेऱ्यौँ, नाजुक छ
बालेन शाहको हेर्नुहोस् न, बालेन शाह त बच्चैदेखि खानदानी भन्छन्, मधेसमा बिघौँ बिघा जमिन छ, आफू पनि स्ट्रक्चर इन्जिनियर, ऱ्यापर, पैसाको कमी भयो र भन्छन्।
होइन होइन। मैले भने नि त तपाईँलाई अगाडि, कसैको पुर्ख्यौली सम्पत्ति हुनसक्छ भने त्यो बेग्लै कुरा भयो, प्रत्येकको पुर्ख्यौली सम्पत्ति हुन्छ भन्न पनि त्यहाँ भन्न सकिँदैन हो, राखिरहेछन्।
कतिपयले फेरि यो हदबन्दीभन्दा धेरै जग्गा जमिन राखिरहेछन्।
भनेपछि यसको
के कारवाही होला उहाँहरूमाथि? जस्तो गृहमन्त्रीको हदबन्दीभन्दा धेरै सम्पत्ति देखिया छ, प्रधानमन्त्रीको।
पनि म के भन्छु भने उनीहरूले एउटा सबैको सम्पत्ति छानबिन गर्ने हो भने पहिला आफूबाट स्टार्ट गर्नु पऱ्यो क्या, सुरुवात त आफूबाट गर्नु पऱ्यो नि त। आफ्नो के के हो सबै कुराहरू त त्यो स्रोत खुलाइदिनु पऱ्यो नि त जनतालाई, ल यो माध्यमबाट हो भनेर खुलाइदिनु पऱ्यो।
भनेपछि अहिलेको यो अन्तरिम सरकारलाई म के भन्न चाहन्छु भने सम्पत्ति छानबिन गर्ने भने आफूबाट स्टार्ट गर्ने, गरेपछि प्रत्येक जुन 46 सालदेखि यता जुन शासकहरूले राज गरेका छन्, जुन भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको छन्, उनीहरूलाई त प्रत्येकलाई तपाईँको छानबिन गरेर उनीहरूको सम्पत्ति अकुत सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। यसमा त हामीले पनि हिजोको दिनदेखि आवाज उठाइरहेका छौँ।
बालेन र नेतृत्वको सरकारले निजामती सेवा र शिक्षण संस्थाबाट दलीय ट्रेड युनियन खारेज गर्ने भनेको छ, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भनेको छ।
एकदमै राम्रो कुरा आयो,
विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ,
विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ।
राजनीति गर्न नपाउने विद्यार्थीले।
यो नितान्तै आवश्यकता छ। यसमा विद्यार्थी सङ्गठनमा जुन प्रकारको अराजकता छ, जुन प्रकारको गुन्डागिर्दी छ, जुन प्रकारको दादागिरी छ, जुन कलेज क्याम्पसमा तपाईँको जुन प्रकारको शक्ति र पावर भएका पार्टीको तपाईँको शक्ति र पावर नजिकमा भएका मान्छेहरूले मात्रै त्यहाँ राज गरिरहेछन्।
विद्यार्थी सङ्गठनमा गुन्डागर्दी छ भने त्यसलाई रोक्ने हो, तर विद्यार्थी सङ्गठन नै खारेज गर्नु कति जायज हो भन्ने प्रश्न उठ्यो क्या।
हो, एकदमै यो जायज हो। कि त यसलाई सुधार गर्नु पर्यो, एउटा पाटो पनि छ, एउटा कि त यसलाई सुधार गर्नु पर्यो, नत्र अहिलेको यो विद्यार्थी सङ्गठन हेर्नुहुन्छ भने जुन प्रकारको टोले गुन्डाहरू, जुन प्रकारको दादागिरीहरू, जुन प्रकारको पावर र पैसामा भएकोले मात्रै राज गरिरहेछन्, त्यहाँ निष्पक्ष तरिकाले भइरहेको छैन। यसमा अराजकता भइरहेको छ, अराजकता सिर्जना भइरहेको छ। कि त यसलाई सुधार गरेर अलिकति अभिमुखीकरण तरिकाले अगाडि बढाउनु पर्यो, नत्र होइन भने यसलाई खारेज गर्दा राम्रो हुन्छ। यसमा म पनि
विद्यार्थी सङ्गठन खारेज गर्नु भनेको त अलोकतान्त्रिक हो, असंवैधानिक हो भनेर भनिरहेछन्।
एकदमै यो एउटा लोकतन्त्र, एउटा गणतन्त्रको ब्युटीमा जुन प्रकारको विद्यार्थीहरूले त्यहाँ राजनीति सिक्ने अवसर पनि पाउँछन् कि विद्यार्थी सङ्गठनमा राजनीति एउटा सिक्ने अवसर पनि पाउँछन्, तर त्यहाँभित्रको जुन प्रकारको विद्यार्थीहरूले त्यो पाएको छैनन् के, जुन प्रकारको त्यहाँ एउटा जुन एउटा गुन्डागिर्दीहरू, जुन प्रकारको दादागिरी गर्नेले मात्र अवसर पाएका छन्, त्यस कारणले गर्दा यसलाई सुधार गरेर लैजान्छ भने बेग्लै कुरा हो, नत्र भने खारेजै गर्दा राम्रो हुन्छ।
नेपाल सरकारले कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने भनेको छैन। यसको मतलब एसपीपी पास हुँदैन। अब के भन्ने राजनीति गर्नुहुन्छ तपाईँहरू जेनजीहरू?
होइन, जुन प्रकारको हिजोको दिनमा एउटा साम्राज्यवादी शक्तिसँग एउटा साँठगाँठ गरिएको थिए, त्यस भएको कारणले गर्दा जुन प्रकारको यो एकदमै राष्ट्रको लागि घातक छ। जबकि एमसिसी र एसपीपी देशमा लागू भयो भने यहाँ देशको अस्तित्व, स्वाधीनता, राष्ट्र नै रहँदैन। त्यस भएको कारणले गर्दा यो हाम्रो लागि खेदजनक छ, यसको लागि हामी विरोध गर्नेछौँ। किनभने एसपीपी यहाँ यो देशमा लागू भयो भने देशको हालत अर्कै हुन्छ। देश अहिले पनि एउटा
अनि बालेन नेतृत्वको सरकारले भनिसक्यो एसपीपी पास हुँदैन भनेर। सैन्य गठबन्धनमा भाग नलिनेको अर्थ एसपीपी पास हुँदैन भने होला नि, होइन?
एकदमै त्यो एसपीपी पास हुनु पनि हुँदैन। यदि अहिले जुन प्रकारको मध्य पूर्वमा युद्ध भइरहेछ हेर्नुहोस्, इरानमा जुन प्रकारको अहिले त्यो अवस्था हेर्ने क्रममा हामीलाई एकदमै अर्कै लाग्छ। त्यस भएको कारणले गर्दा भोलि बिहान यहाँ नेपालमा एसपीपी पास भयो भने नेपालको हालत अर्कै हुनेछ। यहाँ सबै तपाईँको बाहिर देशको साम्राज्यवादी शक्तिहरूले राज गर्नेछन्। त्यस भएको कारणले गर्दा यो गर्नु हुँदैन, एमसिसी पनि खारेज गर्नुपर्छ भन्ने हाम्रो त्यो हो माग हो जोरदार।
दर्शकबिन, यति बेला हाम्रो सामु जेनजी अगुवा जनक परियारजी हुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। हिजो मात्रै सरकारले राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ, होइन सर?
हजुर हजुर,
5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने भनेको छ, कसरी हेर्नुभयो सरले?
एउटा अहिलेको दुई तिहाई सरकारले 5 वर्षमा हामी 15 लाख युवा युवतीलाई हामी रोजगारी दिन्छु भनेर त्यसरी सार्वजनिक गरेको छ।
5 वर्षभित्र आर्थिक वृद्धि दर 7% बनाउने, प्रति व्यक्ति आय $3000 पुर्याउने, गरिबी 10%मा झार्ने भनेर भनिरहेको छ सरकारले।
एकदमै एकदमै यो राम्रो कुरा हो, यो एउटा
कतिपयले महत्त्वाकांक्षी योजना भयो भनिरहेछन्,
होइन, यो एकदमै राम्रो कुरा हो, यो स्वागतयोग्य कुरा हो। अब देशमा एउटा डरलाग्दो समस्या भनेको बेरोजगारीको समस्या हो। यो बेरोजगारीको समस्यालाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुरा यो अहिलेको दुई तिहाईको सरकारले विशेष प्रकारको पहलकदमी गर्नुपर्छ।
विद्यार्थीले पनि पढ्दै कमाउने भनिरहेछ यो सरकारले। त्यो सम्भव होला?
सम्भव छ, गर्न सकेपछि मजाले सम्भव छ, सम्भव छ, असम्भव भन्ने केही पनि छैन।
बालेन शाहले नेतृत्व गरिरहेछन्, होइन?
मेन कुरो यहाँ यो देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ। यो देशमा तपाईँको जुन प्रकारको अहिले डरलाग्दो समस्या बेरोजगारीको छ, यो बेरोजगारीलाई कसरी अन्त्य गर्ने,
अनि यस्तो योजनाहरू त पहिलेको सरकार पनि ल्याए, काङ्ग्रेस एमाले पनि लिएकै थियो, होइन? र माओवादी सरकारमा आउँदा पनि आएकै थियो यस्ता योजनाहरू, होइन?
त्यो भनेको एउटा बोलीमा मात्रै सीमित भयो, कागजको फुस्रामा मात्रै सीमित भयो, व्यवहारमा युटिलाइज भएन। अबको यो अन्तरिम सरकारले केही गर्छ कि भनेर युवा युवतीले एउटा आश भरोसा गरेको छन्। अब यो सरकारले पनि दुई तिहाईको सरकारले कति गर्न सक्छ? अहिलेको सरकारको यो दुई तिहाईको सरकारको एउटा काम गर्ने शैली नै फरक छ।
त्यस कारणले गर्दा हेरौँ, बेरोजगारी अन्त्य गर्नै पर्छ भन्ने कुरा
किसानलाई पनि क्रेडिट कार्ड, बिमा योगदानको आधारमा पेन्सन दिने भनेको छ किसानहरूलाई पनि।
एकदमै एकदमै किसानहरूलाई पनि विशेष प्राथमिकता दिनुपर्छ। जुन प्रकारको किसानहरूलाई अहिलेको यो उत्पादनमा विशेष प्रकारको जोडबल गर्नुपर्छ। हामीले किसानलाई त्यही अनुसारको आदर सम्मान दिनुपर्छ। जुन किसानहरूले जुन प्रकारको मेहनत गर्छन् त्यसको मनज्ञ आम्दानी कमाउनुपर्छ भन्ने यो हाम्रो पनि जोरदार माग हो।
2046 साल पछिका सार्वजनिक पदाधिकारीहरूले चाहिँ सम्पत्ति छानबिन गर्ने भनिरहेछ।
यो सम्पत्ति छानबिन गर्नुपर्ने नितान्त आवश्यकता छ। जुन 46 सालदेखि यता जुन प्रकारको शासकहरूले अकुत सम्पत्ति कमाएका छन्, यो अकुत सम्पत्तिलाई उच्चस्तरीय छानबिन आयोग बनाएर यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। त्यही तपाईँको सम्पत्तिले राष्ट्रियकरण गरिसकेपछि विभिन्न कल कारखानाहरू, उद्योग धन्दाहरू खोल्नुपर्छ। हामीले यहाँ बेरोजगारीलाई अन्त्य गर्नुपर्छ। अहिलेको यो भौतिक संरचनाहरू जुन प्रकारको भदौ 23 र 24 गते जुन भौतिक संरचनाहरू जले, यसलाई पुनर्निर्माण गर्नु छ, यसलाई बनाउनु छ। त्यस कारणले गर्दा सम्पत्ति शुद्धिकरण त गर्नै पर्छ, छानबिन गर्नै पर्छ।
जस्तो यो अब यो राष्ट्रिय प्रतिबद्धता जुन सार्वजनिक गरेर सरकारले होइन, यसमा चाहिँ राष्ट्रिय दलहरूको सहयोग मागेको छ, राय मागेको छ। जस्तो काङ्ग्रेस, एमाले होइन, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टीहरूसँग चाहिँ राय बुझेर अनि राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्ने भन्ने कुरा आएको छ।
एकदमै राम्रो कुरा हो। अब यसमा पनि प्रतिपक्षी दलहरू छन् अनि त्यस कारणले गर्दा उहाँहरूसँग कसरी त्यो प्रतिपक्षी दलमा पनि विज्ञ टोलीहरू छ, त्यसमा पनि उनीहरूको लामो अनुभव पनि छ केही कति व्यक्तिहरूको, उहाँहरूको एउटा सामूहिक तरिकाले एउटा छलफल गरेर सल्लाह सुझाव गरेर जाँदा राम्रो हुन्छ। जुन प्रकारको एउटा दलितहरूलाई एक प्रकारले उनीहरूलाई अर्कै प्रकारको एउटा अवस्थामा रणमैदानमा फैलाउनुको लागि जुन प्रकारको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले रोस्टमबाट त्यसरी भन्नु कि दलित के खगेन्द्र सुनार मात्रलाई इङ्गित गरेर बोल्नुभयो नि त उहाँले। यहाँ त सिङ्गो दलित समुदाय 60 लाख दलितहरू छौ त, झन्डै तपाईँको नेपालमा 14% दलितहरू छ। के खगेन्द्र सुनारले मात्रै के दलितको लागि त्याग तपस्या बलिदान गरेको छन्? स्वयं हामीले पनि गरिरहेका छौँ दलितको लागि। हिजोको दिनदेखि हेर्ने क्रममा 10 वर्ष जनयुद्धमा नि गोर्खाको दिलबहादुर रम्तेलबाट बलिदान सुरु भयो। भदौ 23 र 24 गते जेनजी आन्दोलन पनि दलित समुदायबाट भयो। भनेपछि एउटा व्यक्तिलाई मात्रै त्यसरी रोस्टरमा इङ्गित गरेर बोल्नु त्यो आपत्तिजनक छ, त्यो खेदजनक छ। यहाँ त सिङ्गो दलित समुदाय छ नि, यहाँ त 14% दलितहरू छ। दलितहरूलाई एउटा क्षमा याचनाले मात्रै पुग्दैन, दलितहरूलाई अब चाहियो तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारी ग्यारेन्टी गर्न सक्नु पर्यो। अहिलेको राज्य सत्ताले जुन प्रकारको दलितहरू अहिले पनि हेपिएका छन्, च्यापिएका छन्, दबिएका छन्, दलितका घटनाहरू प्रत्येक दिन दिनरात तरिकाले घटिरहेका छन् प्रत्येक जिल्लामा। अनि इमिडिएटली सुर्खेतको इनिसा विकको घटना घटिरहेको छ, अनि खोटाङको रेशमीका परिवारको घटना घटिरहेको छ। के सरकारले क्षमायाचनाले मात्रै पुग्छ त? दलितहरूलाई जुन प्रकारको संविधानमा सबै कुराहरू लिपिबद्ध तरिकाले लेखिदिएको छ, धारा 24 धारा 40 मा, त्यो संविधानमा लेखेको कुराहरू कडाभन्दा कडा व्यवहारमा कार्यान्वयन हुनु पर्यो। सीमित क्षमायाचनाले मात्रै पुग्दैन कि।
कतिपयले प्रधानमन्त्री बालेनको प्रशंसा पनि गरेका छन्। यसो दलित समुदायसँग कसैले माफी मागेको थिएन, प्रधानमन्त्री बालेनले माफी मागे भन्ने कुरो आएको छ।
यस्तो छ कि त्यो एउटा भाष्य निर्माण गरेको छ, एउटा भ्रम मात्रै हो कि बालेन्द्र शाहले एउटा यो ठिक कुरा हो। हिजोको दिनमा जुन प्रकारको शासकहरूको सत्ता हुने क्रममा दलितलाई जुन प्रकारको क्षमायाचना माग्नुपर्छ भनेर त्यो औपचारिक तरिकाले घोषणा गरेको थिएन। जुन प्रकारको अहिलेको दुई तिहाई सरकारले जुन बालेन्द्र शाहले अबको दलित समुदायलाई है जुन 100वटा बुदामा 5औं बुदामा दलित समुदायलाई पनि क्षमायाचना सहितको सुधारमुखी कार्यक्रम हामीले घोषणा गर्नुपर्छ 15 दिनभित्र भन्नुभयो, तर राज्य सत्ताले क्षमायाचना मागेको छैन। अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले क्षमायाचना माग्नु भएको छैन औपचारिक तरिकाले। भनेपछि सीमित एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले एउटा क्षमायाचना माग्दैमा दलितको समस्याहरू सरल सजिलै तरिकाले हल हुन्छ, दलितहरूले न्याय पाउँछन् भन्न त्यो बिल्कुलै छैन। त्यो एउटा एक प्रकारले एउटा दलितहरूलाई एउटा थोरै ललिपप दिनको लागि, उनीहरूलाई थन्काउनको लागि दलितहरू आवाज धेरै उठ्यो, आन्दोलन धेरै गरे, यिनलाई एकचोटि थन्काउनु पर्छ कि भनेर त्यो प्रकारको उनीहरूको मेन्टालिटी हो। र अर्को कुरा के छ भने बालेन्द्र शाहले दलितहरूलाई क्षमायाचना मात्रै पुग्दैन क्या, दलितहरूलाई चाहिँ क्षतिपूर्ति चाहियो, दलितहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी चाहियो। जुन प्रकारको दलितहरूले हिजोको दिनदेखि त्याग तपस्या बलिदान गरेका छन्, अहिले पनि दलितहरू राम्रो शिक्षा पाएका छैनन्, बेरोजगारी छन् दलितहरू, अनि त्यस पछाडि दलितहरू पनि अहिले अझै पनि छुइछोटोमा छन्। यो समस्यालाई क्षमायाचनाले मात्रै पुग्दैन क्या। यो एउटा एक प्रकारको एउटा सकारात्मक सन्देश त जान्छ समाजमा, यो ठिकै कुरा हो, राम्रो कुरा हो।
तर अहिलेसम्म राज्य सत्ताले मागेको छैन। एउटा भ्रम सिर्जना गर्ने, एउटा जनतालाई विभिन्न आश्वासन दिने, दलितहरूलाई आश्वासन दिएर थन्काउने एक प्रकारको त्यो रवैया बालेन्द्र शाहबाट सिर्जना भयो। यसमा हामी एकदमै घनीभूत तरिकाले लागिरहेका छौँ।